आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। हामीले विजयपुर पुलको अपडेट तपाईँलाई देखाउँदै आइरहेका छौँ, तपाईँ माझमा राख्दै आइरहेका छौँ। आदरणीय दर्शकवृन्द, मुगलिन पोखरा सडक योजना अन्तर्गत पश्चिम खण्डको जामुनेदेखि सेती पुलसम्मको यो खण्ड अन्तर्गत पर्ने पर्यटकीय राजधानी पोखराको मुख्य सहर भित्रिने मुख्य मार्ग अन्तर्गत पर्ने यो विजयपुर पुल, यसको अपडेट हामी तपाईँलाई देखाउँदै आइरहेका छौँ। र अगाडि हामीले देखाएको यो दृश्य जुन पहिलेको दृश्य थियो त्यो चाहिँ फाउन्डेसन उठाउने बेलाकै दृश्य हामी तपाईँलाई देखायौँ भने अहिलेको यो दृश्य ताजा दृश्य हो। गिडर लन्चिङ भइसके पछाडि, गिडर राखिसके पछाडि सटिङको काम भयो र अहिले जस्तो तीन भागमा छ, तीन पार्टमा छ यो पुल, त्यही अनुसार अब पश्चिम खण्डको पार्टको काम चाहिँ यो रड बुन्ने काम लगभग लगभग सकिन आँटेको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ र दुईटा पार्ट चाहिँ बाँकी छ। एउटा पार्टको काम चाहिँ सकिन लाग्यो, रड बुनेर सकिने अवस्थामा छ र गएको मक्सिर 13 गते गिडर लन्चिङ गरेर सकिसके पछाडि बाँकी कामहरू अगाडि बढेको हो। र आज हामी तपाईँलाई यो पुलसँगै फेरि यसको एक्सेस रोड, यो फेरि केही डाँडा कटान पनि गर्नुपर्ने थियो साइडको, त्यो भाग पनि कटान भइरहेको छ। र चाउथी ओह्रालो क्षेत्रमा एकतर्फी दुई लेयरकै पिच भइसकेको अवस्था छ भने घट्ट खोलासम्म, अनि अर्को साइडमा चाहिँ अलि माथि बिपी चोक्नेरै सम्म मात्र छ, यो खण्ड चाहिँ बाँकी छ। त्यसको दृश्य पनि हामी देखाउनेछौँ। यहाँ पनि के कामहरू भइरहेको छ अहिले तपाईँ माझमा हामी प्रस्तुत गर्नेछौँ। पुलको ताजा अवस्था अहिलेको यस्तो छ। यो टु लेनको पुल हो। टु लेन चाहिँ पहिलेकै पुरानो पुललाई प्रयोगमा ल्याइँदैछ। अहिले चलिरहेको पुल भनेर बुझ्नु दक्षिणतर्फ रहेको, र यो चाहिँ अहिले उत्तरतर्फ बनाइएको छ। तपाईँ यहाँको यो दृश्य देख्न सक्नुहुन्छ। बिहानैदेखि काम भइरहेको छ।
आदरणीय दर्शक, च्याउथे ओह्रालो क्षेत्र तपाईँ अहिले देखिरहनु भएको छ। अहिले यो उत्तरतर्फको भागमा पनि माटो फिलिङको काम केही मात्रामा भएको छ भने र माटो स्टोर गर्ने काम पनि भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ, धेरै नै माटो फिट गरिसकेको छ, माटो फिलिङ भइसकेको छ यहाँ। Please watch GS News Pokhara.